काठमाडौँको बुढानीलकण्ठमा प्रहरीले छापा मारेर 24 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। सोमबार राति काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले छापा मारेर उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका भारतीय नागरिकहरूले अनलाइन बेटिङ र जुवा खेलाउने कार्यमा संलग्न रहेको पुष्टि भएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। अनलाइन जुवा र बेटिङ खेलाउने आरोपमा अपराध अनुसन्धान कार्यालयको इन्टेलिजेन्स शाखा प्रमुख डीएसपी रोशन खड्काको नेतृत्वमा खटिएको टोलीले छापा मारेको थियो। प्रहरीले 24 भारतीय नागरिकलाई पक्राउ गर्नुका साथै 21 थान मोबाइल फोन, 38 थान ल्यापटप समेत बरामद गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार यस समूहले 3 महिनामा 1 अर्ब 64 करोड 39 लाख 57 हजार 340 रुपैयाँ बराबरको अनलाइन जुवा कारोबार गरेको पाइएको छ। उनीहरूले स्काई एक्सचेन्ज नामक वेबसाइट मार्फत अनलाइन गेम र जुवा खेलाउने कार्य गर्दै आएका थिए। उक्त वेबसाइट मार्फत वाट्सएप र टेलिग्राम जस्ता सम्पर्क माध्यमहरूबाट विभिन्न व्यक्तिहरूलाई जुवा खेलाउन सम्पर्क गरिएको प्रहरी अनुसन्धानले जानकारी दिएको छ। स्काई एक्सचेन्जका कर्मचारीहरूले खेलाडीहरूलाई युजर आइडी र पासवर्ड बनाएर दिनुका साथै रकम जम्मा गराएर अनलाइन गेम तथा बेटिङ खेलाउने कार्य समेत गराउँदै आएका थिए।